काठमाडौँको तकेश्वर नगरपालिका वार्ड नम्बर 9 मा आएर बस्दै आइरहेकी जुन चाहिँ रश्मिका रिजालले जुन चाहिँ आज आफू नै सुसाइड गरेको छन्, जुन चाहिँ सनिमा क्यापिटलको कम्प्लायन्स एन्ड प्रवक्ताको रूपमा कार्यरत रहेकी थिइन्, जुन चाहिँ आफ्नै कार लिएर घरबाट निस्केर खोलाका नजिक गएर आफू चाहिँ कारभित्र नै आगो लगाएर सुसाइड गरेकी छिन्, जुन चाहिँ नेपालको प्रहरीद्वारा अनुसन्धान गर्दा र सिसिटिभी गर्दा जुन चाहिँ यो सुसाइडको केस क्लियर भएको छ। र साथमा यसको पछिल्लो हेर्दा हप्ता जुन चाहिँ नेपाल स्टक एक्सचेन्ज डिस्क्रिजमेन्ट र लस मेकिङ भइरहेको थियो, जस कारणले गर्दा रिजाललाई प्रेसराइज र एउटा डिप्रेसन जस्तो शिकार भएका कारणले गर्दा उनी चाहिँ एउटा सुसाइड गर्ने कन्डिसनमा आफू चाहिँ पुग्नुभयो, जसले आफूलाई आज डेथको रूपमा पायो। नेपाल स्टक एक्सचेन्जमा नेपाल सरकारले चाहिँ यसलाई एउटा गम्भीरको रूपमा लिनुपर्छ, किनकि नेपाल यसको स्टक एक्सचेन्जमा धेरै सानो लगानीकर्ता र ठुलो लगानीकर्ताहरू रहेको छन्, जसले नेपालको इकोनोमिक्समा ग्रोथमेन्ट दिइरहेका छन् र जुन चाहिँ कन्ट्रिब्युसन एउटा ठुलो एमाउन्टको रूपमा एउटा नेपाल स्टक एक्सचेन्जले पनि नेपालको इकोनोमिक्स ग्रोथमा सपोर्ट र साथ दिइरहेका छन्, जुन चाहिँ अहिले नेपाल सरकारले 1 इयर्सभन्दा तल स्टक एक्सचेन्जमा बाई एन्ड सेल गर्दा जुन चाहिँ प्रफिटको 10% जुन चाहिँ आउन गइरहेको छ, इन्क्रिमेन्ट गरेको छ ट्याक्सेसन। र अर्को चाहिँ 1 इयर्स पछि तपाईँले सोल्ड आउट गर्यो भने 7.5 जुन चाहिँ नियमले गर्दा नेपाल स्टक एक्सचेन्ज चाहिँ डिस्क्रिजमेन्ट जुन चाहिँ डाउनफल आइरहेको छन् र साथमा जुन चाहिँ सानो इन्भेस्टर ठुलो इन्भेस्टरहरूको मनोबल अझै डाउन गइरहेका छन्, जसले गर्दा मान्छेहरू आफू चाहिँ प्रेसराइज र डिप्रेसनको शिकार भइरहेको छ र आफूलाई सुसाइड गर्ने जस्तो कन्डिसनमा आफूलाई पुर्याइदिएको छ। यो नेपाल सरकारले छिटोभन्दा छिटो आफूलाई एउटा नियम राम्रो बनाउनु पर्यो र जस कारणले गर्दा नेपालको सानो र ठुलो लगानीकर्ताहरूले यसबाट फाइदा लिन पाइने जस्तो नियमको व्यवस्था गर्नु पर्यो। यस्तो भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकन दबाउन। Thank you everyone.